मिनासान कोनिचिवा नमस्ते। आज हामी लेसन 4 को ग्रामर पढौँ। लेसन 4 को ग्रामरमा तपाईलाई स्वागत छ। लेसन 4 मा हामी सुरुमा समयको बारेमा पढौँ। लेसन 4 मा हामीले सुरुमा समयको 1 बज्यो, 2 बज्यो, 3 बज्यो, यो बज्यो भन्ने यो चाहिँ थाहा पाउनुपर्छ, बज्यो भन्न जान्नुपर्दछ। त्यसैले हामीले सुरुमा 1 बज्यो भन्दा हामीले इचिजी भन्नुपर्छ, 2 बज्यो भन्दा निजी भन्नुपर्छ, 3 बज्यो भन्दा सान्जी भन्नुपर्छ, 4 बज्यो भन्दा योजी भन्नुपर्छ, 4 बज्यो हामीले योजी भन्नुपर्छ, 5 बज्यो भन्दा गोजी भन्नुपर्छ, 6 बज्यो भन्दा रोकुजी भन्नुपर्छ, 7 बज्यो भन्दा सिचिजी भन्नुपर्छ, हामीले 7 बज्योमा पनि सिचिजी भन्नुपर्छ, 8 बज्यो भन्दा हाचिजी भन्नुपर्छ, 9 बज्यो भन्दा कुजी भन्नुपर्छ, हामीले कुमा पनि कुजी, 9 बज्यो भन्दा पनि हामीले कुजी भन्नुपर्छ, 10 बज्यो भन्दा जिउजी भन्नुपर्छ। यसरी हामीले यो समय चाहिँ थाहा पाउनुपर्छ। अब 11 बज्यो भन्दा जिउ इचिजी भन्नुपर्छ, 12 बज्यो भन्दा जिउ निजी भन्नुपर्छ। यसरी हामीले यो सुरुमा बज्यो भन्दा यो थाहा पाउनुपर्छ, 1 बज्यो 2 बज्यो भन्दा। यसरी हामीले 1 बज्यो 2 बज्यो यसरी समय भन्न जानिसकेपछि अब हामीले अहिले 1 बज्यो भन्नु पर्यो भने अहिलेलाई इमा भनिन्छ, एकलाई इची भनिन्छ, त्यसपछि बजे भन्दा जी भन्नुपर्छ, इमा इचिजी देश भन्नुपर्छ। अहिले 1 बज्यो भनेको हो। अहिले 2 बज्यो भन्दा इमा निजी देश भन्नुपर्छ, अहिले 2 बज्यो भनेको हो। यसरी हामीले 1 बज्यो 2 बज्यो 3 बज्यो भन्दा यसरी भन्नुपर्छ। अब हामीले प्रश्न सोध्नु पर्यो भने अहिले कति बज्यो भनेर प्रश्न सोद्धा इमा नान्जी देशका भन्नुपर्छ। इमा नान्जी देशका भनेको अहिले कति बज्यो भनेर प्रश्न सोधेको हो। प्रश्न सोद्धा यसरी सोध्नुपर्छ। अब हामीले अहिले 4 बज्यो भनेर एन्सर दिनु पर्यो भने इमा योजी देश भन्नुपर्छ, अहिले 4 बज्यो भनेको हो। अहिले 7 बज्यो भन्दा इमा सिचिजी देश भन्नुपर्छ। अहिले 11 बज्यो भन्दा इमा जिउ इचिजी देश भन्नुपर्छ। यसरी समय भन्दा यसरी भन्नुपर्छ। अब हामीले बिहानको 7 बज्यो भन्नु पर्यो भने बिहानको समयलाई एएम भनिन्छ। एएम भनेको बिहानको समय हो। एएमलाई गोजेन भनिन्छ, बिहानको समयलाई गोजेन भनिन्छ। बिहानको 7 बज्यो भन्दा गोजेन सिचिजी देश भन्नुपर्छ। गोजेन सिचिजी देश भनेको बिहानको 7 बज्यो भनेको हो। अब हामीले दिउँसोको समयलाई गोगो भनिन्छ। गोगो भनेको पिएम हो, दिउँसोको समय। अब हामीले बेलुकाको 7 बज्यो भन्दा गोगो सिचिजी देश भन्नुपर्छ। बेलुकाको 7 बज्यो भनेको हो। हामीले यसरी बिहान बेलुकाको समय यति बज्यो भन्दा हामीले यसरी गोजेन र गोगोको प्रयोग गरेर यसरी भन्नुपर्छ। यसरी हामीले बिहानको समय एएमलाई हामीले गोजेन भन्नुपर्छ। अब दिउँसोको समय भन्दा हामीले पिएम भनिन्छ। पिएम भनेको गोगो हो। यसरी हामीले बिहान बेलुकाको समय भन्दा गोजेन र गोगोको प्रयोग गर्नुपर्छ। अब हामीले मिनेट भन्नु पर्यो भने 1 मिनेट, 2 मिनेट, 3 मिनेट भन्नु पर्यो भने 1 मिनेटलाई इप्पुन भनिन्छ, 2 मिनेटलाई निप्फुन भनिन्छ, 3 मिनेटलाई सानपुन भनिन्छ, 4 मिनेटलाई योनपुन भनिन्छ, 5 मिनेटलाई गोफुन भनिन्छ, 6 मिनेट भन्दा हामीले रोप्पुन भन्नुपर्छ, 7 मिनेट भन्दा हामीले नानाफुन भन्नुपर्छ, 8 मिनेटलाई हाप्पुन भन्नुपर्छ, 9 मिनेटलाई क्युफुन भन्नुपर्छ, 10 मिनेटलाई जुप्पुन भन्नुपर्छ। हामीले यसमा पुन र फुन लागेको छ। 1 मिनेटमा हामीले यसमा पुन भन्नुपर्छ, इप्पुन भन्नुपर्छ, 2 मिनेटलाई निप्फुन भन्नुपर्छ, फेरि 3 मिनेटमा पुन लाग्छ, सानपुन भन्नुपर्छ 3 मिनेट भन्दा, 4 मिनेटमा फेरि पुन लाग्छ, योनपुन, योनपुन भनेको 4 मिनेट, 5 मिनेटमा गोफुन, यसमा पनि फुन लाग्छ। हामीले यसमा याद गर्नुपर्छ पुन र फुनमा। 2 मिनेटमा फुन लाग्छ, 5 मिनेटमा पनि फुन लाग्छ, 7 मिनेटमा पनि फुन लाग्छ, 9 मिनेटमा पनि फुन लाग्छ। हामीले यसमा फुन लाग्छ, अरू सबैमा पुन लाग्छ। हामीले यसमा मिनेट भन्दा हामीले यसमा पुन र फुनमा याद गर्नुपर्छ। अब हामीले 11 मिनेट भन्नु पर्यो भने जिउ जिउ भन्ने अगाडि, त्यसपछि अगाडि हामीले 1 मिनेट 2 मिनेट भनेको त्यही भन्नुपर्छ। 1 मिनेट, अब हामीले 11 मिनेट भन्दा जिउ इप्पुन भन्नुपर्छ, 12 मिनेट भन्दा जिउ निफुन भन्नुपर्छ, 13 मिनेट भन्दा जिउ भन्नुपर्छ। जिउ, सुरुमा जिउ भन्ने, त्यसपछि 3 भन्नुपर्छ, 3 मिनेट। सानपुन, जिउ सानपुन भनेको 13 मिनेट। यसरी हामीले सुरुमा जिउ भन्ने, त्यसपछि अब हामीले 14 भन्नु पर्यो भने सुरुमा जिउ भन्ने, त्यसपछि 4 मिनेट भन्नुपर्छ। 14 मिनेट भन्दा हामीले जिउ योनपुन भन्नुपर्छ। 15 मिनेट भन्दा हामीले जिउ गोफुन भन्नुपर्छ। 16 मिनेट भन्दा हामीले 16 मिनेटलाई जिउ रोप्पुन भन्नुपर्छ। 17 मिनेटलाई जिउ नानाफुन भन्नुपर्छ। 18 मिनेटलाई जिउ हाप्पुन भन्नुपर्छ। 19 मिनेटलाई जिउ क्युफुन भन्नुपर्छ। अब हामीले 20 मिनेटलाई, 20 मिनेट भन्दा हामीले निजुप्पुन भन्नुपर्छ। निजुप्पुन भनेको 20 मिनेट हो। अब हामीले 21 मिनेट भन्नु पर्यो भने हामीले 20 भन्ने अनि त्यसपछि 1 मिनेट भन्नुपर्छ। 20 सुरुमा निजु इप्पुन, निजु इप्पुन भनेको 21 मिनेट, निजु इप्पुन भनेको 21 मिनेट। 22 मिनेटलाई निजु निफुन भन्नुपर्छ, 22 मिनेट भनेको। 23 मिनेटलाई निजु सानपुन भन्नुपर्छ, 23 मिनेट। 24 मिनेटलाई निजु योनपुन भन्नुपर्छ। 25 मिनेटलाई निजु गोफुन भन्नुपर्छ। 26 मिनेट भन्दा निजु रोप्पुन भन्नुपर्छ। निजु रोप्पुन भनेको 26 मिनेट हो। 27 मिनेट भन्दा निजु नानाफुन भन्नुपर्छ। निजु नानाफुन भनेको 27 मिनेट। अब 28 मिनेटलाई निजु हाप्पुन भन्नुपर्छ। अब 29 मिनेटलाई निजु क्युफुन भन्नुपर्छ। अब हामीले 30 मिनेटलाई सान्जुपुन भन्नुपर्छ। सान्जुपुन भनेको 30 मिनेट हो। सान्जुपुन भनेको 30 मिनेट। 30 मिनेटलाई आधी घन्टा भनिन्छ। आधी घन्टालाई हान पनि भनिन्छ। हान भनेको पनि 30 मिनेट हो। यसरी हामीले मिनेट भन्दा यसरी भन्नुपर्छ। अब हामीले 31 मिनेट भन्नु पर्यो भने 30 भन्ने, 30 भनेको सान्जु, त्यसपछि इप्पुन भन्नुपर्छ। 31 मिनेट भन्दा हामीले यसरी भन्नुपर्छ। अब हामीले 40 मिनेट भन्नु पर्यो भने योन जुप्पुन भन्नुपर्छ। 50 मिनेटलाई गोजिप्पुन भनिन्छ। अब हामीले 10 मिनेट भन्नु पर्यो भने 10 मिनेट भन्दा जुप्पुन भन्ने, 20 मिनेट भन्दा हामीले नि भन्ने, त्यसपछि जुप्पुन भन्ने, निजुप्पुन भनेको 20 मिनेट। त्यसपछि 30 मिनेट भन्दा सान्जुप्पुन भन्ने, 40 मिनेट भन्दा योन्जुप्पुन भन्ने, 50 मिनेट भन्दा गोजुप्पुन भन्नुपर्छ। हामीले यसरी भन्नुपर्छ। यसरी हामीले मिनेट भन्दा यसरी भन्नुपर्छ। अब हामी अर्को सेन्टेन्स बनाऔँ। जस्तै अहिले 2 बजेर 30 मिनेट भयो भन्दा इमा निजी हान्देस भन्नुपर्छ। इमा निजी हान्देस भनेको अहिले 2 बजेर 30 मिनेट बज्यो भनेको। 30 मिनेटलाई हान पनि भनिन्छ। यसरी हामीले 2 बजेर 30 मिनेट भयो भन्दा यसरी भन्नुपर्छ। अब हामी अर्को सेन्टेन्स बनाऔँ। जस्तै अहिले 3 बजेर 45 मिनेट बज्यो भन्दा इमा सान्जी, सान्जी भनेको 3 बजेलाई सान्जी भनिन्छ। त्यसपछि 45 मिनेटलाई योन्ज्यू गोफुन भन्नुपर्छ। 45 मिनेटलाई इमा सान्जी योन्ज्यू गोफुन भन्नुपर्छ। अहिले 3 बजेर 45 मिनेट बज्यो भनेको हो। अब हामी फेरि अर्को सेन्टेन्स बनाऔँ। जस्तै जापानमा अहिले कति बज्यो भनेर प्रश्न सोद्धा निहोन वा इमा नान्जी देसु का भन्नुपर्छ। जापानमा अहिले कति बज्यो भनेर प्रश्न सोधेको हो। अब हामीले जापानमा अहिले 1 बज्यो भनेर भन्दा निहोन वा इमा इचिजी देस भन्नुपर्छ। जापानमा अहिले 1 बज्यो भनेको हो। अब हामीले अर्को सेन्टेन्स बनाऔँ, अर्को क्वेसन बनाऔँ। जस्तै अहिले कति बज्यो भनेर प्रश्न सोध्नु पर्यो भने इमा नान्जी देसु का भन्नुपर्छ। इमा नान्जी देसु का भनेको अहिले कति बज्यो भनेर प्रश्न सोधेको हो। हामीले यसरी समय सोद्धा इमा नान्जी देसु का भन्नुपर्छ। अब अर्को छ नि पार्टिकल। नि पार्टिकल टाइम अथवा डेटमा प्रयोग गरिन्छ। टाइम अथवा डेट, त्यस पछाडि नि पार्टिकलको प्रयोग गरिन्छ, त्यसपछि भर्बको प्रयोग गरिन्छ। जस्तै नि पार्टिकलको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऔँ। जस्तै म 4 बजेर 30 मिनेटमा उठ्छु भन्दा यसमा अब नि पार्टिकलको प्रयोग गर्दा यसमा टाइम आएको छ, टाइमको पछाडि नि पार्टिकलको प्रयोग गर्ने। म भनेको वातासी, त्यसपछि वा पार्टिकलको प्रयोग गर्ने। वातासी वा योजी हान नि, योजी योजी हानको पछाडि नि पार्टिकलको प्रयोग गरेको छ। यसरी टाइममा नि पार्टिकलको प्रयोग गरिन्छ। उठ्छु भन्दा ओकिमास भन्नुपर्छ। यसरी हामीले कुनै पनि काम गर्दा टाइम यति बजे गर्छु, यसरी टाइम तोक्नु पर्यो भने टाइमको पछाडि नि पार्टिकलको प्रयोग गर्नुपर्छ। अब अर्को सेन्टेन्स बनाऊ, जस्तै म सधैँ बेलुका 7 बजे पढ्छु भन्दा वातासिवा माइबान सिचिजिनी बेन्क्यौसिमास भन्नुपर्छ। म प्रत्येक बेलुका 7 बजे पढ्छु भनेको हो। यसरी हामीले कुनै पनि काम गर्दा यसरी समय भन्नु पर्यो भने समयको पछाडि नि पार्टिकलको प्रयोग गर्नुपर्छ। यसमा पनि समय 7 बजे सिचिजीको पछाडि नि पार्टिकलको प्रयोग गरेको छ। अब हामी अर्को सेन्टेन्स बनाऊँ, जस्तै तपाई सधैँ बेलुका कति बजे सुत्नुहुन्छ भनेर प्रश्न सोद्धा आनातावा माइबान नान्जिनी नेमासका भन्नुपर्छ। अब हामीले 10 बजे सुत्छु भन्दा वातासिवा जिउजिनी नेमास भन्नुपर्छ। यसरी हामीले समयको पछाडि नि पार्टिकलको प्रयोग गर्नुपर्छ। नि पार्टिकल डेटमा पनि प्रयोग गरिन्छ। नि पार्टिकल मितिको पछाडि नि पार्टिकलको प्रयोग गरिन्छ। जस्तै एउटा सेन्टेन्स बनाऊ नि पार्टिकलको प्रयोग गरेर, म जनवरी 1 तारिकमा जापान जान्छु भनेर सेन्टेन्स बनाउँदा वातासिवा इचिगाचु, इचिगाचु भनेको जनवरी, जनवरीलाई इचिगाचु भनिन्छ। चुइताची भनेको 1 तारिकलाई चुइताची भनिन्छ। वातासिवा इचिगाचु चुइताची नि निहोन ए इकिमास। म जनवरी 1 तारिकमा जापान जान्छु भन्दा यसरी नि पार्टिकलको प्रयोग गरिन्छ। मितिमा यसरी मिति तोक्नु पर्यो भने समयमा पनि समय तोकेर भन्दा हामीले नि पार्टिकलको प्रयोग गर्नुपर्छ। यसरी हामीले डेट भन्दा, मिति भन्दा हामीले डेटको पछाडि नि पार्टिकलको प्रयोग गर्नुपर्छ। अब हामी अर्को पढौँ। अर्को छ मास। मास भनेको भर्ब हो। हामीले वर्तमानमा केही कामहरू गर्छु भन्दा मासको प्रयोग गरिन्छ। जस्तै पढ्छु, लेख्छु, हिँड्छु, डुल्छु भन्दा मासको प्रयोग गरिन्छ। पढ्दिनँ, लेख्दिनँ भन्दा मासेनको प्रयोग गरिन्छ। अब अर्को छ मासिता भनेको पास्टमा गरेको कामलाई गरेको थिएँ भन्दा मासिताको प्रयोग गरिन्छ। खाएको थिएँ, पढेको थिएँ भन्दा मासिताको प्रयोग गर्ने। अब हामीले पास्टमा गरेको थिइनँ, नेगेटिभ सेन्टेन्सको लागि गरेको थिइनँ भन्दा मासेन देसिताको प्रयोग गरिन्छ। यो चाहिँ मासेन देसिता पास्टमा गरेको थिइनँ, लेखेको थिइनँ, पढेको थिइनँ भन्दा मासेन देसिताको प्रयोग गरिन्छ। अब हामीले सुत्छु भन्दा नेमास भन्नुपर्छ, सुत्दिनँ भन्दा नेमासेन भन्नुपर्छ, सुतेको थिएँ भन्दा नेमासिता भन्नुपर्छ, सुतेको थिइनँ भन्दा हामीले नेमासेन देसिता भन्नुपर्छ। सुतेको थिइनँ पास्टमा हामीले सुतेको थिइनँ भन्दा नेमासेन देसिता भन्नुपर्छ। अब अर्को छ हाताराकिमास भनेको काम गर्छु भनेको हो। काम गर्दिनँ भन्दा हाताराकिमासेन भन्नुपर्छ। काम गरेको थिएँ भन्दा हाताराकिमासिता भन्नुपर्छ। काम गरेको थिइनँ भन्दा हाताराकिमासेन देसिता भन्नुपर्छ। यसरी हामीले प्रेजेन्टमा गर्छु भन्दा, काम गर्छु भन्दा मासको प्रयोग गर्ने, गर्दिनँ भन्दा मासेनको प्रयोग गर्नुपर्छ। अब हामीले पास्टको लागि चाहिँ गरेको थिएँ भन्दा मासिता भन्नुपर्छ, मासिताको प्रयोग गर्नुपर्छ। गरेको थिइनँ भन्दा हामीले नेगेटिभको लागि गरेको थिइनँ भन्दा मासेन देसिताको प्रयोग गर्नुपर्छ, मासेन देसिता भन्नुपर्छ। अब अर्को छ ओकिमास। ओकिमास भनेको उठ्छु, सुतेर उठ्नुलाई ओकिमास भनिन्छ। उठ्छु भन्दा ओकिमास भन्नुपर्छ, उठ्दिनँ भन्दा ओकिमासेन भन्नुपर्छ। ओकिमासेन भनेको उठ्दिनँ भनेको हो। अब उठेको थिएँ भन्दा ओकिमासिता भन्नुपर्छ, उठेको थिइनँ भन्दा ओकिमासेन देसिता भन्नुपर्छ। अब अर्को छ बेन्क्यौसिमास। बेन्क्यौसिमास भनेको पढ्छु भनेको हो। पढ्छु भन्दा बेन्क्यौसिमास भन्नुपर्छ। अब पढ्दिनँ भन्दा बेन्क्यौसिमासेन भन्नुपर्छ। बेन्क्यौसिमासेन भनेको पढ्दिनँ भनेको हो। अब हामीले पास्टमा पढेको थिएँ भन्दा बेन्क्यौसिमासिता भन्नुपर्छ। बेन्क्यौसिमासिता भनेको पढेको थिएँ भनेको हो। अब पढेको थिइनँ भन्दा बेन्क्यौसिमासेन देसिता भन्नुपर्छ। बेन्क्यौसिमासेन देसिता भनेको पढेको थिइनँ भनेको हो। यसरी हामीले प्रेजेन्टमा गर्छु भन्दा मासको प्रयोग गर्नुपर्छ भने प्रेजेन्टमा हामीले गरेको थिइनँ भन्दा हामीले मासेनको प्रयोग गर्नुपर्छ। अब हामीले पास्टमा गरेको थिएँ भन्दा मासिताको प्रयोग गर्नुपर्छ भने हामीले पास्टमा गरेको थिइनँ भन्दा मासेन देसिताको प्रयोग गर्नुपर्छ। हामीले यसरी प्रयोग गर्नुपर्छ।
अब हामी एउटा सेन्टेन्स बनाऊ मासको प्रयोग गरेर। जस्तै म सधैँ बेलुका काम गर्छु भनेर भन्दा वातासी वा माइबान हाताराकिमास भन्नुपर्छ। म सधैँ बेलुका काम गर्छु भन्दा हामीले यसरी मासको प्रयोग गर्नुपर्छ। काम गर्छु भन्दा हाताराकिमास, यसरी मासको प्रयोग गर्नुपर्छ। अब अर्को सेन्टेन्स बनाऊ। म भोलि पढ्छु भनेर भन्दा वातासी वा आसिता बेन्क्यो सिमास भन्नुपर्छ। म भोलि पढ्छु भनेको हो। हामीले यसरी प्रेजेन्टमा यसरी पढ्छु, लेख्छु, डुल्छु भन्दा हामीले यसरी मासको प्रयोग गरेर सेन्टेन्स बनाउनुपर्छ। अब अर्को सेन्टेन्स बनाऊ। जस्तै म आज बेलुका पढ्छु भन्दा वातासी वा कोनबान बेन्क्यो सिमास भन्नुपर्छ। म आज बेलुका पढ्छु भनेको हो। यसरी हामीले कुनै पनि कामहरू गर्छु भन्दा हामीले मासको प्रयोग गरिन्छ भने अब हामीले गर्दिन भन्दा मासलाई हटाएर मासको ठाउँमा हामीले मासेन राख्नुपर्छ। जस्तै पढ्छु भन्दा बेन्क्यो सिमास हुन्छ। अब यो लास्टको मासलाई हटाएर पढ्दिन भन्दा मासेन राख्नुपर्छ। बेन्क्यो सिमासेन भनेको पढ्दिन भनेको। हामीले यसरी हामीले कुनै पनि काम गर्दिन भन्दा मासेन भन्नुपर्छ। बेन्क्यो सिमासेन भनेको पढ्दिन भनेको हो। हामीले नेगेटिभ बनाउँदा मासलाई हटाएर मासेन राख्नुपर्छ। अब हामी मासेनको प्रयोग गरेर सेन्टेन्स बनाऊ। मासेन चाहिँ नेगेटिभ सेन्टेन्सको लागि प्रयोग गरिन्छ। कुनै पनि काम गर्दिन भन्दा हामीले मासेनको प्रयोग गरिन्छ। जस्तै एउटा सेन्टेन्स बनाऊ। म आज बेलुका पढ्दिन भनेर भन्दा वातासी वा कोनबान बेन्क्यो सिमासेन भन्नुपर्छ। म आज बेलुका पढ्दिन भनेको हो। बेन्क्यो सिमास भनेको पढ्छु। अब हामीले पढ्दिन भन्दा बेन्क्यो सिमासेन भन्नुपर्छ। यसरी हामीले नेगेटिभ सेन्टेन्स बनाउनु पर्यो भने मासेनको प्रयोग गर्नुपर्छ। अब हामी अर्को सेन्टेन्स बनाऊ। जस्तै म भोलि काम गर्दिन भन्दा वातासी वा आसिता हाताराकिमासेन भन्नुपर्छ। म भोलि काम गर्दिन भनेको। यसरी गर्दिन भन्दा मासेनको प्रयोग गर्नुपर्छ। मासेन भन्नुपर्छ। मासेन चाहिँ नेगेटिभ सेन्टेन्सको लागि प्रयोग गरिन्छ। फेरि अर्को सेन्टेन्स बनाऊ। जस्तै मासेनको प्रयोग गरेर, जस्तै म भोलि 10 बजे काम गर्दिन भनेर सेन्टेन्स बनाउँदा वातासी वा आसिता जिउजिनी हाताराकिमासेन भन्नुपर्छ। म भोलि 10 बजे काम गर्दिन भनेको हो। हामीले यसरी मासेनको प्रयोग गर्नुपर्छ। अब हामी अर्को सेन्टेन्स बनाऊ। म भोलि विद्यालय जाँदिन भनेर सेन्टेन्स बनाउँदा वातासी वा आसिता गाक्को ए इकिमासेन भन्नुपर्छ। म भोलि विद्यालय जाँदिन भनेको हो। यसरी हामीले मासेनको प्रयोग गरेर नेगेटिभ सेन्टेन्सको लागि प्रयोग गर्नुपर्छ। मासेनको नेगेटिभको लागि प्रयोग गरिन्छ। यसरी हामीले वर्तमानमा अथवा भविष्यमा केही कामहरू गर्छु, लेख्छु, पढ्छु भन्दा हामीले मासको प्रयोग गर्नुपर्छ। अब हामीले गर्दिन भन्दा हामीले मासेनको प्रयोग गर्नुपर्छ। हामीले यसरी गर्छु भन्दा मासको प्रयोग गर्ने, मास भन्नुपर्छ। गर्दिन भन्दा मासेनको प्रयोग गर्नुपर्छ। हामीले नेगेटिभ सेन्टेन्स बनाउँदा मासेनको प्रयोग गर्नुपर्छ। अब हामी अर्को पढौँ। अर्को छ मासिता। मासिता र मासेन देसिता। मासिता भनेको हामीले पास्टमा गरिसकेको काम गरेको थिए भन्दा मासिता भन्नुपर्छ। अब हामीले पास्टमा गरेको थिइन, कुनै पनि कामहरू गरेको थिइन भन्नु पर्यो भने मासेन देसिताको प्रयोग गर्नुपर्छ। मासेन देसिता भन्नुपर्छ। मासेन देसिता भनेको गरेको थिइन भनेको हो। यो नेगेटिभ सेन्टेन्सको लागि प्रयोग गरिन्छ। मासेन देसिता गरेको थिइन भन्दा। गरेको थिए भन्दा मासिताको प्रयोग गर्नुपर्छ। मासिता भन्नुपर्छ गरेको थिए भनेको। जस्तै यासुमी मासिता भनेको आराम गरेको थिए भनेको हो। हामीले पास्टमा आराम गरेको थिए भन्दा हामीले यासुमी मासिता भन्नुपर्छ। अब हामीले आराम गरेको थिइन भन्दा यासुमी मासेन देसिता भन्नुपर्छ। यासुमी मासेन देसिता भनेको आराम गरेको थिइन भनेको हो। अब नेमासिता भनेको सुतेको थिए भनेको हो। हामीले पास्टमा सुतेको थिए भन्दा नेमासिता भन्नुपर्छ। अब सुतेको थिइन भन्दा नेमासेन देसिता भन्नुपर्छ। नेमासेन देसिता भनेको सुतेको थिइन भनेको हो। अब अर्को छ हाताराकी मासिता भनेको काम गरेको थिए भनेको हो। हाताराकी मासेन देसिता भनेको काम गरेको थिइन भनेको हो। हामीले काम गरेको थिइन भन्दा हामीले हाताराकी मासेन देसिता भन्नुपर्छ। यसरी हामीले पास्टमा गरेको थिए भन्दा मासिता र गरेको थिइन भन्दा मासेन देसिताको प्रयोग गर्नुपर्छ। नेगेटिभ बनाउँदा मासेन देसिता र पोजिटिभ बनाउँदा पोजिटिभ सेन्टेन्सको लागि हामीले मासिता प्रयोग गर्नुपर्छ। मासिता भनेको गरेको थिए, मासेन देसिता भनेको गरेको थिइनँ भनेको हामीले यसरी प्रयोग गर्नुपर्छ। अब हामी मासिता र मासेन देसिताको प्रयोग गरेर सेन्टेन्स बनाऊँ। जस्तै एउटा सेन्टेन्स बनाऊँ। जस्तै मैले अस्ति बिदा लिए भन्दा वातासी वा ओतोतोइ यासुमी मासिता भन्नुपर्छ। यसरी हामीले पास्टमा गरिसकेको काम गरेको थिए भन्दा हामीले यसरी मासिताको प्रयोग गर्नुपर्छ। यो चाहिँ पोजिटिभ सेन्टेन्स भयो। अब हामीले नेगेटिभ सेन्टेन्स बनाउँदा मैले अस्ति बिदा लिइनँ भन्दा वातासी वा ओतोतोइ यासुमी मासेन देसिता भन्नुपर्छ। मैले अस्ति बिदा लिइनँ भनेको हो। यसरी हामीले बिदा लिएको थिए भन्दा यासुमी मासिता भन्नुपर्छ। अब हामीले बिदा लिएको थिइनँ भन्दा हामीले यासुमी मासिता, अब यो मासितालाई हटाएर मासेन देसिता राख्नुपर्छ। यासुमी मासेन देसिता भनेको बिदा लिएको थिइनँ भनेको हो। यसरी हामीले बिदा लिएको थिए भन्दा यासुमी मासिता, अब बिदा लिएको थिइनँ भन्दा मासितालाई हटाएर यासुमी मासेन देसिता भन्नुपर्छ। मासेन देसिता राख्नुपर्छ नेगेटिभ बनाउँदा। मैले हिजो काम गरेँ भन्दा वातासी वा किनौ हाताराकी मासिता भन्नुपर्छ। अब मैले हिजो काम गरिनँ भन्दा वातासी वा किनौ हाताराकी मासेन देसिता भन्नुपर्छ। हामीले यसरी पास्टमा भएको गरेको थिए, गरेको थिइनँ भन्दा हामीले यसरी मासिता र मासेन देसिताको प्रयोग गर्नुपर्छ। अब हामी मासिताको प्रयोग गरेर एउटा क्वेसन बनाऊँ। जस्तै हिजो तपाईले पढ्नुभयो भनेर प्रश्न सोद्धा आनाता वा किनौ बेन्क्यौ सिमासिता का भन्नुपर्छ। हिजो तपाईले पढ्नुभयो भनेर प्रश्न सोधेको हो। आनाता वा किनौ बेन्क्यौ सिमासिता का भनेर हामीलाई कसैले प्रश्न सोध्यो भने हामीले अँ पढेको थिएँ भनेर एन्सर दिँदा हाई बेन्क्यौ सिमासिता भन्नुपर्छ। हाई भनेको अँ भनेको हो, बेन्क्यौ सिमासिता भनेको पढेको थिएँ भनेको। अब हामीले अह पढिनँ भनेर एन्सर दिँदा इए बेन्क्यौ सिमासेन देसिता भन्नुपर्छ। अह पढेको थिइनँ भनेको हो। मासिता र मासेन देसिताको यसरी प्रयोग गर्नुपर्छ। मासिता भनेको हामीले पास्टमा गरेको थिए भन्दा प्रयोग गर्ने, गरेको थिइनँ भन्दा हामीले मासेन देसिताको प्रयोग गर्नुपर्छ। यसरी प्रयोग गर्नुपर्छ। अब अर्को पढौँ। अर्को छ खारा। खारा भनेको देखि, मादे भनेको सम्म। यो खारा र मादे चाहिँ ठाउँको लागि प्रयोग गरिन्छ र समयमा पनि यसको प्रयोग गरिन्छ खारा र मादेको। जस्तै ठाउँको लागि प्रयोग गर्दा काठमाडौँदेखि पोखरासम्म भन्दा यसरी देखि र सम्म भन्दा खारा र मादेको प्रयोग गरिन्छ र समयमा पनि यसको प्रयोग गरिन्छ। समयमा प्रयोग गर्दा यसको 1 बजेदेखि 5 बजेसम्म भन्दा यसको यसरी प्रयोग गरिन्छ समयमा पनि। अब हामी खारा र मादेको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊँ। जस्तै म 10 बजेदेखि 5 बजेसम्म काम गर्छु भन्दा खारा र मादेको प्रयोग गर्दा वातासी वा जिउजी खारा गोजी मादे हाताराकिमास भन्नुपर्छ। यसमा समयमा खारा र मादेको प्रयोग गरिएको छ। 10 बजेदेखि 5 बजेसम्म भन्दा यसरी खारा र मादेको प्रयोग गर्ने। वातासी वा जिउजी खारा गोजी मादे हाताराकिमास भन्नुपर्छ। म 10 बजेदेखि 5 बजेसम्म काम गर्छु भन्दा यसरी खारा र मादेको प्रयोग गर्ने। अब अर्को सेन्टेन्स बनाऊँ। विद्यालय 10 बजेदेखि 5 बजेसम्म खुल्ला हुन्छ भनेर सेन्टेन्स बनाउँदा गाक्कौ वा जिउजी खारा गोजी मादे देस भन्नुपर्छ। विद्यालय 10 बजेदेखि 5 बजेसम्म खुल्ला हुन्छ भनेको हो। हामीले ब्याङ्क पनि 10 बजेदेखि 5 बजेसम्म खुल्ला हुन्छ भनेर सेन्टेन्स बनाउनु पर्यो भने यसरी नै बनाउनुपर्छ। गाक्कौको ठाउँमा हामीले गिन्कौ राख्नुपर्छ ब्याङ्क, त्यसपछि जिउजी खारा गोजी मादे देस भन्नुपर्छ। हामीले कुनै पनि ठाउँ यति बजेदेखि यति बजेसम्म खुल्ला हुन्छ भनेर भन्नु पर्यो भने यसरी भन्नुपर्छ। अब खारा र मादेको समयमा प्रयोग गर्दा 1 बजेदेखि भन्दा अनि 5 बजेसम्म भन्दा यसरी 1 बजेदेखि 5 बजेसम्म भन्दा खारा र मादेको प्रयोग गरिन्छ। अब हामी खारा र मादेको प्रयोग गरेर फेरि अर्को सेन्टेन्स बनाऊँ। समयमा खारा र मादेको प्रयोग गरेर दिउँसोको खाजा खाने समय 1 बजेदेखि 2 बजेसम्म हो भनेर भन्दा हिरुयासुमी वा इचिजी खारा निजी मादे देस भन्नुपर्छ। दिउँसोको खाजा खाने समय 1 बजेदेखि 2 बजेसम्म हो भनेको खाजा खाने समयलाई लन्च टाइम भनिन्छ। हिरुयासुमी वा 1 बजेदेखि भन्दा 1 बजेलाई इचिजी, त्यसपछि देखि भनेको खारा, अब फेरि 2 बजे भनेको निजी भयो, त्यसपछि मादेको प्रयोग गर्ने सम्म भन्दा मादे देश भन्नुपर्छ। हिरुयासुमी वा इचिजी खारा निजी मादे देश भन्नुपर्छ। फेरि हामी अर्को सेन्टेन्स बनाऊ, जस्तै म सोमबारदेखि शुक्रबारसम्म काम गर्छु भनेर सेन्टेन्स बनाउँदा वातासी वा गेचुयोबी खारा किनयोबी मादे हाताराकिमास भन्नुपर्छ। म सोमबारदेखि शुक्रबारसम्म काम गर्छु भन्दा यसरी भन्नुपर्छ। यसरी हामीले खारा र मादेको प्रयोग गर्नुपर्छ। अब हामी खारा र मादेको प्रयोग गरेर प्रश्न बनाऊ, जस्तै एउटा क्वेसन बनाऊ, तपाई कुन बारदेखि कुन बारसम्म काम गर्नुहुन्छ भनेर प्रश्न सोद्धा आनाता वा नान योबी खारा नान योबी मादे हाताराकिमासका भन्नुपर्छ। प्रश्न सोद्धा यसरी सोध्नुपर्छ। तपाई भन्दा तपाईलाई आनाता भन्नुपर्छ, त्यसपछि वा पार्टिकलको प्रयोग गर्ने। कुन बार भन्दा नान योबी भन्नुपर्छ, त्यसपछि देखि भन्दा खारा, नान योबी भनेको कुन बार, मादे भनेको सम्म, कुन बारसम्म भनेको काम गर्नुहुन्छ भन्दा हाताराकिमासका भन्नुपर्छ। आनाता वा नान योबी खारा नान योबी मादे हाताराकिमासका भन्नुपर्छ। तपाई कुन बारदेखि कुन बारसम्म काम गर्नुहुन्छ भनेर प्रश्न सोधेको हो। हामीले प्रश्न सोद्धा यसरी सोध्नुपर्छ। अब हामीले म सोमबारदेखि शुक्रबारसम्म काम गर्छु भन्नु पर्यो भने वातासी वा गेचुयोबी खारा किनयोबी मादे हाताराकिमास भन्नुपर्छ। म सोमबारदेखि शुक्रबारसम्म काम गर्छु भनेको हो। अब हामी अर्को क्वेसन बनाऊ, जस्तै तपाई कति बजेदेखि कति बजेसम्म काम गर्नुहुन्छ भनेर प्रश्न सोद्धा आनाता वा नान्जी खारा नान्जी मादे हाताराकिमासका भन्नुपर्छ। प्रश्न सोद्धा यसरी सोध्नुपर्छ, तपाई कति बजेदेखि कति बजेसम्म काम गर्नुहुन्छ भनेर यो प्रश्न सोधेको हो। अब अर्को क्वेसन बनाऊ, जस्तै विद्यालय कति बजेदेखि कति बजेसम्म खुल्ला हुन्छ भनेर प्रश्न सोध्नु पर्यो भने गाक्को वा नान्जी खारा नान्जी मादे देशका भनेर प्रश्न सोध्नुपर्छ। विद्यालय कति बजेदेखि कति बजेसम्म खुल्ला हुन्छ भनेर यो प्रश्न सोधेको हो। अब हामीले अर्को तरिकाले पनि प्रश्न सोध्न सकिन्छ। हामीले अगाडि स्कुलको नाम राखेका थियौँ, स्कुलको नाममा हामीले अब सोचिरा राखेर प्रश्न सोध्न सकिन्छ। त्यहाँ कति बजेदेखि कति बजेसम्म खुल्ला हुन्छ भनेर प्रश्न सोद्धा सोचिरा वा नान्जी खारा नान्जी मादे देशका भन्नुपर्छ। त्यहाँ कति बजेदेखि कति बजेसम्म खुल्ला हुन्छ भनेको हो। हामीले कुनै पनि ठाउँमा फोन गरेर यसरी त्यहाँ कति बजेदेखि कति बजेसम्म खुल्ला हुन्छ भनेर प्रश्न सोद्धा यसरी सोध्न सकिन्छ। हामीले सोचिरा राखेर पनि प्रश्न सोध्न सकिन्छ, अगाडि सोचिरा राखेर पनि भन्न सकिन्छ। यसरी हामीले खारा र मादेको प्रयोग गरेर यसरी प्रश्न सोध्न सकिन्छ। यसरी प्रश्न सोद्धा यसरी सोध्नुपर्छ, यसरी बनाउनुपर्छ सेन्टेन्सहरू। अब अर्को पार्टिकल छ तो। तो भनेको र हो। र भन्दा तो पार्टिकलको प्रयोग गरिन्छ। तोलाई सँग पनि भनिन्छ, सँग भन्दा पनि तोको प्रयोग गरिन्छ। अब हामी तो पार्टिकलको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै माथि छ बिदा शनिबार, त्यसपछि र छ, र भनेको तो पार्टिकल हो, रलाई तो पार्टिकल भन्नुपर्छ। र आइतबार भन्दा हामीले यसरी शनिबार र आइतबार यसरी र भन्दा तो पार्टिकलको प्रयोग गर्ने। बिदा शनिबार र आइतबार हो भन्दा तो पार्टिकलको प्रयोग गर्दा यासुमी वा दोयोबी तो निचियोबी देश भन्नुपर्छ। यसरी दोयोबी तो शनिबार र आइतबार भन्दा हामीले यसरी र भन्दा हामीले यसरी तो पार्टिकलको प्रयोग गर्नुपर्छ। यासुमी वा दोयोबी तो निचियोबी देश यसरी भन्नुपर्छ। यसरी तो पार्टिकलको प्रयोग गरिन्छ। बिदा शनिबार र आइतबार हो भनेको हो। हामीले यसरी र भन्दा हामीले तो पार्टिकलको प्रयोग गर्नुपर्छ। म शनिबार र आइतबार काम गर्दिन भन्दा शनिबार त्यसपछि र छ, र भनेको तो पार्टिकलको प्रयोग गर्ने, र भनेको तो हो। म शनिबार र आइतबार काम गर्दिन भन्दा वातासी वा दोयोबी तो निचियोबी हाताराकिमासेन भन्नुपर्छ। म शनिबार र आइतबार काम गर्दिन भनेको हो। यसरी र भन्दा तोको प्रयोग गर्ने, तो पार्टिकलको प्रयोग गर्नुपर्छ। अब हामी बारको बारेमा पढौँ। बारलाई योबी भनिन्छ। योबी भनेको बार हो। सोमबारलाई गेचुयोबी भनिन्छ, मङ्गलबारलाई खायोबी भनिन्छ, बुधबारलाई सुयोबी भनिन्छ, बिहिबारलाई मोकुयोबी भनिन्छ, शुक्रबारलाई किनयोबी भनिन्छ, शनिबारलाई दोयोबी भनिन्छ, आइतबारलाई निचियोबी भनिन्छ। अब हामीले आज सोमबार हो भन्दा क्योवा गेचुयोबी देश भन्नुपर्छ। आज भनेको क्यौ, त्यसपछि वा पार्टिकलको प्रयोग गर्ने। सोमबारलाई गेचुयोबी भनिन्छ। क्योवा गेचुयोबी देश भनेको आज सोमबार हो भनेको।
आज मंगलबार हो भन्दा क्योवा खायोबी देश भन्नुपर्छ। क्योवा खायोबी देश भनेको आज मंगलबार हो भनेको हो। भोलि बुधबार हो भन्दा आसितावा सुइयोबी देश भन्नुपर्छ। भोलि बुधबार हो भनेको हो। पर्सि बिहिबार हो भन्दा पर्सिलाई आसात्ते भनिन्छ, त्यसपछि पार्टिकलको प्रयोग गर्ने। बिहिबारलाई मोकुयोबी भनिन्छ। आसात्ते वा मोकुयोबी देश भनेको पर्सि बिहिबार हो भनेको हो। अब हामीले आज कुन बार हो भनेर प्रश्न सोद्धा आज भनेको के हो, त्यसपछि पार्टिकलको प्रयोग गर्ने, वा पार्टिकलको। कुन बार भन्दा हामीले नान योबी भन्नुपर्छ, त्यसपछि देशका भन्नुपर्छ। प्रश्न सोद्धा सेन्टेन्सको लास्टमा का राख्नुपर्छ। क्योवा नान योबी देशका भनेको आज कुन बार हो भनेर प्रश्न सोधेको हो। हामीले प्रश्न सोद्धा यसरी सोध्नुपर्छ, आज कुन बार हो भन्दा। भोलि कुन बार हो भनेर प्रश्न सोद्धा आसितावा नान योबी देशका भन्नुपर्छ। भोलि कुन बार हो भनेर प्रश्न सोधेको हो। हामीले प्रश्न सोद्धा यसरी सोध्नुपर्छ।